कुनै बेला नेकपा एमाले पुरै 15 वर्ष चलाएको थियो यो माधव नेपाल भन्ने जन्तुले। माधव नेपाल भन्ने ललिता नेपाल, ललिता निवासको जग्गा खाने मान्छे ठाउँ पाएसम्म यसले छोड्ने होइन रहेछ। पतञ्जलीको जग्गा, सार्वजनिक जग्गा पतञ्जलीको नाममा दिएर अनि त्यो जग्गा बेची खा, बेची खा कमिसन ल्या भन्ने मान्छे आँटौँदा गर्दो रहेछ भनेर जनताले चिनो नि। अब यिनले घुस खाएको त्यहाँ कतिखेर लिस्ट मैले फोटो खिच्न जाने, तपाईँले प्रमाण खोज्ने। भ्रष्टाचारमा कुनै पनि चिज प्रमाण राखेर गरिँदैन। मासु भातमा जति नै किन्न सक्छन् यिनीहरूसँग भिसिआर मेसिन नि छ, एमसिआर मेसिन नि छ। सरकारले, त्यही सरकारले सार्वजनिक जग्गा उपलब्ध गराएको सरकारले त्यो जग्गा बेची खा भनेर छोडिदिने। त्यो जग्गा पतञ्जलीलाई उपलब्ध गराउनु गलत कुरो थिएन। गिरिबन्धुको त्यत्रो झन् ठुलो भड्खार हो, देखिदेखि अनदेखा गरेर भोलि बिहान मेरो पनि जाने बाटो त्यही हो भन्ने कुरो थाहा पाइ पाइ होइन, पारी डाँडा जानलाई झोलुङ्गे पुल त त्यही हो। पशुपतिनाथको कृपाले ओलीको बुद्धिमा यो लाग्यो, ब्रेक थ्रु भयो। यो सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो। अब सरकार फेरि पनि परिवर्तन हुँदैन, ढुक हुँदैन, अनुहार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदैन।
होइन, तिनीहरू तीनजनामा त परिवर्तन हुने भएन नि त।
ओली अहिले दुर्गन्धले छाएर अहिले बानेश्वरको बाटो हिँड्यो भने सङ्गमूलसम्म दुर्गन्ध आउँछ ओलीको। राजा आऊ देश बचाऊ भन्ने र हामीले देश समृद्धि ल्याउँछौँ भनेर शेरचन्द्र ओलीले भन्नु, राजा आऊ देश बचाऊ भन्नु, यी दुइटै हुने काम होइनन्। व्यवस्था परिवर्तनको लागि होइन राजासँग एजेन्डा चाहिन्छ। राजा आऊ देश बचाऊ होइन, राजा आऊ नीति नियम लिएर आऊ। यो दुर्गा प्रसाईले एउटा घाँडो लिएर आएर राजेन्द्र ओलीका थाप्ला हालिदियो। अब उसलाई चाहिन्छ राजाको एजेन्डा समानुपातिक भोटलाई होइन, प्रत्यक्ष जित्नलाई उसलाई बाउ चाहिन्छ ओली। कमल गाई थापा त्यो गाई बेचेर खाने। राजेन्द्र ओलीले यदि वास्तविक राजावादी थियो भने नि यसका रहेका 12 जना सांसद छन् नि, एकजना मरिहाल्यो, एकजना भएर हिँडेको छ गीता बस्नेत होइन, उसलाई देखा पर्नु भएन। 12 जना यिनीहरू सदन जान्न भनेर सडकमा आएको भयो नि, आन्दोलनले डबल रूप लिन्थ्यो। त्यो 50 लाखका दरले पहिलेदेखि अरूले नि खाएका हुन्, अहिले नि खाएको हो, यो न्यून भिजिबिलिटीले नि खाएकै हो। दिनको 50 लाख उठाउनुपर्छ, 5 जनालाई बाँड्नुपर्छ, 50 लाख उठाएर ल्याउने जिम्मा यसको, बालुवाटार पठाइदिनुपर्छ, बुढा नीलकण्ठ पठाउनुपर्छ, यो भाउजूको पार्टीबाट सदस्य भयो के मन्त्री खाएको हुनाले भाउजूको भाग राख्नुपर्छ प्याउमा, त्यो प्याउलाई 10 लाख पठाउनुपर्छ, आवश्यक पर्दा अख्तियारलाई पठाउनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्छ। नारायण काजीको बेलामा पनि फेरि यो पैसा खानेमा नारायण काजी छैन, भिजिटमा कारण इजिट रहेछ क्या, यहाँभित्रबाट भिजिट भिसामा लिएर जाने, त्यतिखेर त घुसकाउनु परेन। खड्ग प्रसाद गिरी बन्न बन्न लागेको थियो, गर्भवती थियो।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक। पछिल्लो समयमा उहाँले विभिन्न राजनीतिक घटनाक्रममा राम्रो विश्लेषण गर्नुहुन्छ। बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
हामी पछिल्लो समयमा बदलिँदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू आइरहेका छन्। एकतर्फी व्यवस्था परिवर्तनको एजेन्डा लामो समयदेखि उठिरहेको छ भने अर्कोतर्फ अहिले वर्तमान समयमा समकालीन राजनीतिमा लामो समयदेखि शासन सत्ता गरिरहेकाहरूमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्, जो सार्वजनिक पद धारण गरेका छन्, अझ सत्ताको बागडोर सम्हालिरहेका छन्, उनीहरूमाथि नै सार्वजनिक रूपमा प्रश्न उठिरहेको छ र नैतिकताको कुरा पनि छ, अनियमितताका कुराहरू पनि आइरहेका छन्। केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिको पनि अख्तियारमा उजुरी परेको विषय छ। यही सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। कसरी लिनु भएको छ माधव नेपाल पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्ति विरुद्ध अख्तियारले उजुरी दर्ता गर्यो, यसलाई कसरी लिनु भएको छ तपाईँले?
गर्न पर्ने थियो गर्यो, तर यो चिठा हाले जस्तो व्यक्तिलाई मात्रै पर्यो, त्यति मात्रै हो टेन्सनको। त्यो त आवश्यक मान्छेलाई होइन, अछुतो मान्छे लिएर गएको र राखे होइन।
भनेको
वातावरण र त्यसको लागि ठाउँ दिने मान्छे आफै हुन्। राज्यमा दोहन भएको छ। सार्वजनिक जग्गा पतञ्जलीमा लाई उद्योग व्यवसाय गर्न, रोजगारी सिर्जना गर्न र यो देशका जडीबुटीहरूको प्रवर्धन गर्ने उद्देश्य चाहिँ जुन थियो, जसले राज्यलाई राम्रो नै होइन सकारात्मक रूपमा फाइदा नै पुर्याउँथ्यो। अर्थात् त्यो उद्योगहरू खोल्दै जाँदाखेरि त्यहाँ अब योग पीठहरू भन्ने त्यसको लागि पनि त के यहाँ नेपालमा बनेको त नेपालीहरूले नै उपभोग गर्ने हो। अनि त्यसपछि गएर त्यहाँबाट उत्पादित वस्तुहरूको हर्बल युक्त जडीबुटीहरूको उत्पादन भने पछाडि जडीबुटी उत्पादन प्रशोधन गर्ने उद्योग खुलिहाल्यो भने आफ्नै उत्पादनले नपुग्दाखेरि सोही किसिमको उत्पादनहरू नेपाली जनताको पनि त्यसले कन्ज्युम गर्ने भयो र त्यहाँबाट उत्पादित वस्तुले राज्यले कर पाउने अनि व्यक्तिहरूले उपभोक्ताले उपभोग गर्ने वस्तु पाउने। यी सबै कुराले हेर्दाखेरि त्यो जग्गा पतञ्जलीलाई उपलब्ध गराउनु गलत कुरो थिएन। तर गलत कहाँनिर थियो भने पतञ्जलीले यी उद्देश्य राख्ने, सरकारले सार्वजनिक जग्गा प्लस उसले किन्ने जग्गा दिने, अनि सरकारले त्यही सरकारले सार्वजनिक जग्गा उपलब्ध गराएको सरकारले त्यो जग्गा बेची खा भनेर छोडिदिने, नकिने जग्गा सिधै जग्गा दिने, बेचेर खा, बेचेर आएको कमिसन मलाई ले भनेन हो माधव नेपालले, त्यो ललिता नेपालले। अनि त्यो व्यक्तिलाई अख्तियार लिएर गएर अदालत पुऱ्यायो भन्दाखेरि त्यो के भएको छ? एउटा फटाहा मान्छे अब यो राज्यको कार्यकारी भूमिकामा पुगेर फटाइ गर्ने मान्छे, त्यसले बल्ल आँखा देख्यो। योभन्दा ठुलो उपलब्धिको कुरो के हो र?
जस्तो भनेको अब एकीकृत समाजवादीले, उहाँको पार्टीले, पार्टीका सबै नेताहरूले अथवा अर्को पूर्व प्रधानमन्त्रीले समेत राजनीति प्रतिशोधको गन्ध आयो उसको पार्टीले भन्ने कुरा त एउटा भइहाल्यो नै, तर पूर्व प्रधानमन्त्री समेत रहेका अर्का व्यक्ति जो प्रचण्ड हुनुहुन्छ उहाँले समेत राजनीतिक प्रतिशोधको गन्ध आयो है त्यसमा भन्नुभएको छ,
ऊ पनि भाग खाने हो नि त। ऊ चाहिँ फटाइमा कहाँनिर कमीमा छ, ऊ चाहिँ भ्रष्टाचारमा कहाँनिर चाहिँ भाग नलिनेमा छ। चाहे बुढी गण्डकीमा पनि 3 करोड रुपियाँ 3 अरब रुपियाँ भागै ल्यायो, एनसेलको कमिसन भाग बाँडेरै खायो होइन, हङकङको सुन उसकै पार्टीले ल्यायो होइन। अनि त्यसपछि गएर पटक पटक होइन ऊर्जामा भएका ती व्यवस्थामा उही मिल्या हो, एयरपोर्टको 50 करोड रुपियाँमा उसले पनि मान्छे नियुक्ति गरेर पठाएकै हो। भने पछाडि ऊ पनि आफू पनि भ्रष्टाचारी हो। भ्रष्टाचारीहरूको कारवाही सुरु हुँदै गर्दाखेरि मेरो पनि भागमा आउँछ कि पालो आउँछ कि भने पछाडि यहाँ प्रतिशोध देखियो भने हो।
मेरो पनि पालो आउँछ भन्नुभयो।
तर गिरिबन्धुको त्यत्रो झन् ठुलो भड्खार हो, देखि देखि अनदेखा गरेर भोलि बिहान मेरो पनि जाने बाटो त्यही हो भन्ने कुरो थाहा पाइ पाइ होइन, पारी डाँडा जानलाई झोलुङ्गे पुल त त्यही हो म भने पछाडि थाहा पाइ पाइ गरे हो।
भनेको प्रधानमन्त्री ओलीले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गरे।
होइन होइन, यो त उसले खुट्टा बन्चरो हानेकै होइन नि, यो त पशुपतिनाथले रच्या गरेको, पशुपतिनाथले खड्गप्रसाद गिरीको बुद्धि त्यही लगाइदिए। जसरी त्यो इन्द्र आसन माग्दै गर्दाखेरि तपस्या त रावणले र कुम्भकर्णले सँगै बसेर तपस्या गरे हो नि त, योगदान त बराबर हो नि त, तीन भाइ सँगै बसेर तपस्या गरे हो नि त। रावणले त्यत्रो ऐस आराम माग्दा अनि कुम्भकर्णले के माग्यो? निन्द्रासन। यदि उसले इन्द्रासन माग्न खोजेको थियो, इन्द्रासन माग्यो भनेदेखि त इन्द्रको जाने सरस्वती जिब्रा गयो नि निन्द्रासन माग्यो, झर्लपै ढलो निदायो, सुतेर गयो होइन जिन्दगी, त्यत्रो तपस्या गरेर सुत्नु पऱ्यो नि। हो त्यो के गरे भनेदेखि निन्द्रासन दिनलाई सरस्वती कुम्भकर्णको जिब्रोमा गएका थिइन् होइन। अहिले पशुपतिनाथको कृपाले ओलीको बुद्धिमा यो लाग्यो, ब्रेक थ्रु भयो।
जस्तो नै नीतिगत भ्रष्टाचारको कुरा गरिरहँदा त नीतिगत निर्णय त गृहबन्धुमा पनि त ओलीले गर्नु भएको छ होइन,
त्यही भएर त भन्दैछु नि, पालो आउँछ त,
ओलीको पनि पालो आउँछ भनेको। जस्तो माधव नेपाल यदि यो प्रकरणमा उहाँको जसरी प्रश्न उठेर उजुरी नै परिसकेको छ, अब अनुसन्धान हुँदैछ, अनुसन्धानको विषय रह्यो, भोलि अदालतले सफाइ देला, त्यो दोस्रो पाटो रह्यो, तर उहाँलाई कारबाही हुँदै गर्दा पालो ओलीको पनि आउँछ होइन त?
कस्तो मजाले आउँछ। गिरिबन्धु ओली
उहाँ त सत्तामा हुनुहुन्छ, कसरी सम्भव छ?
कस्तो कुनै बेला नेकपा एमाले पुरै 15 वर्ष चलाएको थियो यो माधव नेपाल भन्ने जन्तुले, ललिता नेपालले।
अहिले त सत्ता बाहिर हुनुहुन्छ नि त उहाँ त अहिले।
अब बाहिर भयो कि अरू बाहिर भयो नि भित्र भयो नि भगाइदिन गरे हो, ठाउँ बाहिर गरेन हो।
तर उहाँले के भन्नुभएको छ भने आफैले स्पष्टीकरण दिनुभएको छ नि त, त्योभन्दा पछाडि प्रश्न उठिसके पछाडि
उसको स्पष्टीकरण हामीले पत्याउने कसरी? ललिता नेपालले सुन छैन
उहाँले भ्रष्टाचार गरेकै छैन, उहाँले भन्नुहुन्छ नडराउनु नबिराउनु भन्नुहुन्छ उहाँले।
ठिक छ, उसले गराउनु नि पर्दैन बिराउनु नि पर्दैन। साँगामा काभ्रे जिल्लाको मालपोत कार्यालयबाट सार्वजनिक जग्गा पतञ्जलीलाई उपलब्ध गराएको हो कि होइन?
त्यो सार्वजनिक जग्गाको पूर्जा पतञ्जलीको नाममा आउनलाई मालपोत कार्यालय कर्मचारीले तपाईँ हामी जम्मै गएर यति चाहिँ मेरो भनेर कुनै जङ्गल कुनै ठाउँ गएर नापेर हाम्रो पूर्जा बन्छ? पूर्जा बनाउनलाई राज्यले निर्णय गर्नु पर्यो कि परेन? निर्णय गर्यो ल, एक नम्बर दियो, दुई नम्बर बेची खा भन्ने निर्णय गर्यो। कसले गरे? नेकपा एमालेको तत्कालीन अवस्थाको वरिष्ठ नेता अनि नेपाल के नेकपा एमालेबाट नेपालको कार्यकारी प्रमुख हो, त्यो व्यक्तिले त्यो जग्गा बेची खा भनेर भन्छ भनेपछि अब यो मान्छेलाई तपाईँले के ठुलो भयो भन्दैमा, प्रधानमन्त्री भइसक्यो भन्दैमा सत्य भन्नुपर्छ? उसलाई गाली गर्नलाई हामीले व्यक्तिगत रूपमा तपाईँ हामी गफ गर्दाखेरि तपाईँ हाम्रो हैसियत अनुसारको हामीले तैँले यो गल्ती गरिस्, तैँले यो ठाउँमा गलत गरिस्, यो तैँले गर्न नहुने काम गरिस् भनेर गाली गर्नु पर्ला। तर प्रधानमन्त्री लेभलमा पुगेको मान्छेलाई गाली गर्नलाई प्रधानमन्त्री लेभलमा बसेर गरेको दुष्कर्मका कारणले दिने हो नि।
भनेको तपाईँले भनेअनुसार अब कहीँ कतै उहाँलाई संरक्षण भएन भने उहाँ चाहिँ जेल जानुहुन्छ होइन त?
संरक्षण होइन, लानुपर्छ क्या, संरक्षण हुन्छ, लानुपर्छ। तर अहिले अदालतमा सबैले विश्वास गर्दैन जनताले। अब माधव नेपालको अस्ति फैसला भयो, जुन दिन अख्तियारले अदालतमा मुद्दा लिएर गएर माधव नेपालको सांसद पद निलम्बन भयो, त्यो दिन जनताको अदालत मन मस्तिष्कले माधव नेपाल भन्ने ललिता नेपाल, ललिता निवासको जग्गा खाने मान्छे ठाउँ पाएसम्म यसले छोड्ने होइन रहेछ, पतञ्जलीको जग्गा सार्वजनिक जग्गा पतञ्जलीको नाममा दिएर अनि त्यो जग्गा बेची खा कमिसन ल्या भन्ने मान्छे आँटौँदा गर्दो रहेछ भनेर जनताले चिन्यो नि।
भनेको कमिसनको कुरा जोड्नु भयो, त्यो त अहिले अख्तियारले त नीतिगत भनेको छ नि, अनि तपाईँले कमिसनको कुरा उठाइराख्नु भएको छ, तपाईँसँग प्रमाण छ माधव नेपालले कमिसन लिएको? हुनु पर्ला नि त होइन आरोप लगाउँदै गर्दा त।
जग्गा सरकारी हो के प्रमाण? पुरै पुरै चेक जाँचै गर्नुपर्ने प्रमाण हो। मसँग भएको प्रमाण चेक जाँच केही पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन, यसको फरेन्सिक टेस्ट पनि गर्नु पर्दैन, यताउति के सरक्क समाचार सुने पुग्छ। पतञ्जलीलाई दिएको जग्गा सरकारी जग्गा उसलाई पूर्जा बनाएर दिए, 2 महिना पछाडिको निर्णयले जग्गा बेचेर खान मिल्ने भए, बेचेर खान। तपाईँलाई काठमाडौँ वरिपरि भएको सार्वजनिक जग्गा जति तपाईँको नाममा पूर्जा बनाइदिने, किन? त्यो पूर्जा बनाए पछाडि क्षतिपूर्ति काहीँ कतै बेच्न ओर्न नपाउने भनेर दियो। 2 महिना पछाडि अलिअलि बेच्न पाउँछस् भनेर बेच्न थाल्यो भने अब यहाँ भ्रष्टाचार गरेका छैन भनेर प्रमाण चेक जाँच गरिरहनुपर्छ पर्छ।
जस्तो कता न कता राजनीतिक प्रतिशोधको गन्ध त आयो नि त, जस्तो आफै नीतिगत भ्रष्टाचार गरेका मान्छेहरू प्रधानमन्त्री भएर बसेका छन् र एउटा माधव नेपाललाई मात्रै देखाएर आफू चाहिँ पानी माथिको ओभानो बन्ने प्रयत्न त ओली सरकारबाट भयो नि।
कस्तो गद्दा आउँछ? तिनवटा काम गर्यो खड्ग प्रसाद गिरीले। गिरीबन्धु ओलीले तिनवटा काम गरेको हो अहिले। खड्ग प्रसाद गिरीलाई चिन्नुहुन्छ नि,
हो, के के काम भन्नुहोस् ठ्याक्कै।
तिनवटा काम गरे। एउटा नेकपा एमालेको सङ्गठन विस्तार गरेको, दोस्रो नेकपा एमाले फुटाउने मान्छेलाई होइन उचित सजाय दियो।
हो,
हो, नेकपा एमाले फुटाएको हो नि त।
तपाईँले भनेको पनि पार्टी फुटाएकै आवेगमा चाहिँ अहिले मुद्दा दर्ता गरिएको हो
सुन्नुहोस्, हजुर ठिक छ, सुन्नुहोस् न, दुईवटा काम गरो। तेस्रो काम, जसले बालुवाटारबाट बालकोट पुर्याइदियो घुचुकमा हानेर, त्यसलाई दुई लाती फर्केर हिर्काउँदा के चाहिँ आपत भयो तपाईँलाई? ललिता नेपाल भन्ने त्यो एउटा दुष्पात्र हो जसले 15 वर्षसम्म नेकपा एमाले चलाएर लिएर गएर लास्टमा आफूबाट अर्को पले सत्ता लिएर गइसके पछाडि त्यहाँ हालीमाली मेरो भएन भनेर त्यो पार्टी नै टुक्रियाएर लिएर गएर अर्कालाई जिम्मा लगाएर पार्टी फुटाउने मान्छे हो कि होइन?
आफ्नो कब्जामा।
त्यो कति न उत्तम जातको मान्छे देख्नुभयो तपाईँले त्यो सीतामढीलाई, होइन? गरो सजाय कसले? गोरुसँग जुधेर सिङ भाँचिने, गोरुसँगै जुधेर हो, गोरुले भाँचिने हो गोरुको सिङ
भनेको माधव नेपालमाथि जे भयो त्यो चाहिँ ठिक हो भने।
भयो त ठिक गर्यो, ठिक गर्यो। गोरुको सिङ गोरुले भाँच्या हो, व्यक्तिले भाँच्या भए पो त्यसलाई कारवाही गर्नु पर्यो। गोरु आफू आफू जुत्दाखेरि अर्को गोरुको सिङ भाँचिन्छ भनेर तपाईँलाई चिन्ताको विषय के?
तर अहिले संरक्षणको कुरा त लगभग त्यो चलखेल आन्तरिक रूपमा त सुरु भइसकेको छ।
होइन, त्यही विषयले सत्ता परिवर्तनको कुरा पनि उठिरहेछ, काङ्ग्रेस र माओवादी छलफलमा जुटिरहेको कुरा पनि आइरहेको छ।
सरकार यो देशमा कहिले पनि परिवर्तन हुँदैन।
अब हुँदैन
2072 सालदेखि कन्टिन्यू एउटै सरकार छ। आजसम्म न निर्वाचनले परिवर्तन गरायो सरकार, न कुनै गणितीय हिसाबले परिवर्तन भयो, कहिले पनि परिवर्तन हुँदैन। यो सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो।
तिनजना भन्नु
यिनीहरू आलो पालो खाने हो। अब सरकार फेरि पनि परिवर्तन हुँदैन, ढुक्क ढुक्क हुँदैन।
होइन, तिनीहरू तिनजनामा त परिवर्तन हुने भयो नि त।
अनुहार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदैन। जो सत्तामा बस्दा बस्दा दुर्गन्धित हुनुहुन्छ, गनाउँछ, ओली अहिले दुर्गन्धले छाएर अहिले बानेश्वरको बाटो हिँड्यो भने सङ्गमूलसम्म दुर्गन्ध आउँछ ओलीको। अब ओलीलाई बेलैमा नजोगाए कुहिएला भन्ने पिरले नुहाइधुवाइ गर्नलाई निकालिन्छ, त्यहाँ अर्को पात्र लिएर आइन्छ, त्यसलाई त्यतिन्जेल राखिन्छ जतिन्जेल ऊ कुहिँदैन, गनाउँदैन, कुहिन दिँदैन, गनाउन्जेल राखिन्छ।
अनि अहिले एउटा विषय चर्चामा छ नि राजनीतिक वृत्तमा, भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई बचाउन र माधव नेपाललाई पनि संरक्षण गर्नका लागि अब काङ्ग्रेस र माओवादीहरू मिल्दैछन्, एमालेलाई एक्ल्याउँदैछन् भन्ने पनि आइरहेछ।
त्यो यो चाहिँ जनतालाई देखाउने बाहिरको कुरो हो। त्यो 50 लाखका दरले पहिलेदेखि अरूले नै खाएका हुन्, अहिले नै खाएको हो। यो न्यून भिजिबिलिटीले नि खाएकै हो। त्यो 50 लाख रुपियाँ पैसा उसले एक्लै खाएको होइन, 5जनालाई बाँड्नुपर्छ। दिनको 50 लाख उठाउनुपर्छ, 5जनालाई बाँड्नुपर्छ। 50 लाख उठाएर ल्याउने जिम्मा यसको, बालुवाटार पठाइदिनुपर्छ, बुढा नीलकण्ठ पठाउनुपर्छ, यो भाउजूको पार्टीबाट सदस्य भयो के मन्त्री खाएको हुनाले भाउजूको भाग राख्नुपर्छ प्याओमा, त्यो प्याओलाई 10 लाख पठाउनुपर्छ। आवश्यक पर्दा अख्तियारलाई पठाउनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्छ। अहिले कुन चाहिँको भागमा पुगेन, त्यसकारण आएको किस्ता रोकिएर यो प्रकरण बाहिर आएको हो, किस्ता रोकिए भएर। अनि अर्को कसलाई अध्यागमनले आफैले खान्छ र न्यून भिजिबिलिटी आफैले पनि पाउँछ।
भनेको यो भिजिट भिसा प्रकरणमा जुन दैनिक 50 लाखको कुरा हेर्नु त, जो नेपाल सरकारको बहालवाला गृहमन्त्री छन् उहाँसँगै कनेक्सन भएर चाहिँ त्यो जान्छ अथवा त्यहाँ बुझाउनुपर्छ गृहमन्त्रीलाई नै भन्ने तपाईँले पनि अहिले खुलाउनु भयो होइन, अरू अरूले पनि बाँडेर खान्छन्, पाँचजनाले को नाम तपाईँले गम्भीर खुलासा गर्नुभयो एउटा। अब त्यसका लागि पनि त तपाईँसँग त्यस्तो प्रमाण चाहिएला होइन त, तपाईँले आरोपको भरमा आरोप लगाउने कुरा त
हामीलाई छैन, हामीलाई प्रमाणको लागि हामी खोजेर बस्दैनौँ। भ्रष्टाचारमा कुनै पनि चिज प्रमाण राखेर गरिँदैन र अनुहार हेरेर भ्रष्टाचारी
होइन, आरोपको भरमा आरोप त जसले पनि लगाइदिए भयो नि, जसलाई पनि भनिदिए भयो, तपाईँलाई पनि कसैले भनिदेलान्।
म ठिक छ भनौँ न, त्यो हामीलाई हामी स्वीकार्छौँ। यो देशमा न्यु रोडमै 12 किलो सुन चाहिन्छ दिनको। न्यु रोडका पसलहरूलाई मात्रै दैनिक कन्जम्सनको लागि 12 केजी सुन चाहिन्छ। 20 केजी सुनले देशभरि कसरी चल्छ? एभरेज दिनको 12 किलो सुन न्यु रोडलाई चाहिन्छ। न्यु रोडमा पसल थापेर सुन व्यापार गर्ने मान्छेले दिनको 10 तोला सुन सरदर दिनको 10 तोला, कुनै दिन 60 तोला बेच्ला, कुनै दिन 2 तोला बेच्ला, तर दैनिक 10 तोला सुन बिक्री भएन भने न्यु रोडमा 3टा स्टाफ राखेर ज्याला दिएर न्यु रोडको भाडा तिरेर आफूले गाडी चढेर बैङ्कको ब्याज चलाउन सकिँदैन। यो हिसाब हामीलाई प्रष्ट थाहा छ। न्यु रोड क्षेत्रको फ्रन्ट साइडमा मात्रै 100वटा भन्दा बढी सुनका दोकान छन्। फ्रन्ट साइडको मूल्य झन्डै 1 देखि 1.5 लाख रुपियाँ पैसा मासिक भाडा तिर्नुपर्छ। एक तोला सुनमा सरकारी वैधता अनुसार जम्मा 500 देखि 1000 रुपियाँ पैसा एक तोला सुनमा नाफा हुन्छ। अन्तर्राष्ट्रिय बजारको रेट हुन्छ नि, त्यो रेटभन्दा बढी बेच्न पाइँदैन। नेपाल राष्ट्र बैङ्कसँग किनेर लिएर गएको एक तोला सुनमा 1000 कममा मात्र लाने हो। 1,87,000 रुपियाँ सुनको रेट छ भने त्यो दिन पसलेले पाउने 1,86,000मा हो, काँचो सुन तोलामा पाउने। ज्यालाको केही नाफा, जर्तीको केही नाफाले बाँच्ने हो पसले। हेर्नुहोस् भने 1000 रुपियाँ पैसा सुन बेच्या पैसा सुन किनेर बेचे होइन, उसले 1.5 लाख रुपियाँ भाडा, 1.5 लाख रुपियाँ तलब, 50,000 मासिक किस्ता ब्याज बैङ्कलाई, त्यो हाल्नलाई कति तोला बेचे पछाडि पुग्छ। अनि सुन साउ हो नि त, उता गाडी चढेर हिँड्छ त, कहाँबाट आउँछ पैसा? अब उसले व्यापार गरेर कमाएको होइन त्यो, कि त्यो सुन पसललाई सुनचोर भन, होइन भनेदेखि सिनेमहलबाट त्यो अर्थ मन्त्रालयलाई सोध, दिनको 50 किलो सुन ननिकाली नेपालको बजारलाई पुग्दै पुग्दैन। 30 किलो सुनको कमिसन खोइ कहाँबाट आउँछ 30 किलो सुन दैनिक दिनको? अब मलाई प्रमाण चाहियो अरू। अब यिनले घुस खाएको त्यहाँ कतिखेर लिस्ट मैले फोटो खिच्न जाने? तपाईँले अन्तर्वार्ता लिन्छु भने मान्छेको अन्तर्वार्ता त दिन्छु भन्दा भन्दै भने बेला लिन पाउनुहुन्न। अनि त्यो चोरले मिसिनभित्र हो, ब्रेक सुभित्र, टेप्सभित्र राखेर अनि म्यासेन्जरमा उसका घर कृष्णबहादुर मोहराका घर पठाइदिएर यहाँको अध्यागमनको कर्मचारीले कमिसन बुझेर बाहिर निकालेर होइन मार त्यो सुन पगाल्ने कारखानामा लिएर गएर त्यो दाबाको कारखाना नन्दकिशोर पुनको के त्यो हाम्रो वर्षमान 24 क्यारेटको हो भाडातिरिया अफिसमा लिएर गएर सुन पगालेर सुन बेच्दाखेरि कति पैसा चाहिएला? अनि कसले गर्छ त्यो? यसको लागि प्रमाण तपाईँले प्रमाण खोज्ने?
भनेको तपाईँले भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्री त मुछिएको छँदैछन्, अरू पनि छन्।
खड्गप्रसाद सबै भने यसलाई मात्रै, योलाई मात्रै ल भिजिट भिसाको
तपाईँहरूको नाम ठ्याक्कै भनिदिनु न, खुलाउनु न आज।
अब सुन्नु घटनै भनिदिन्छु नि म। 2072 सालमा भूकम्प गयो हो, 72 साल पछाडि भूकम्प संविधान बन्यो। संविधान बनिसके पछाडि यो अहिलेको खड्गप्रसाद गिरी, त्यति बेला खड्गप्रसाद ओली भन्थे, त्यो खड्गप्रसाद गिरी यो देशको खड्गप्रसाद ओली चाहिँ प्रधानमन्त्री भयो त्यतिखेर ओली। अनि त्यस पछाडि गएर ऊ गिरी भएको त दोस्रो कार्यकालमा हो, पहिलो कार्यकालमा ओली नै थियो ऊ, खड्गप्रसाद ओली थियो। खड्गप्रसाद ओली प्रधानमन्त्री भए पछाडि रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग नेपाल टेलिभिजनमा कार्यक्रम चलाउन लगाएको थाहा छ तपाईँले? त्यो खड्गप्रसाद गिरीले आफैले दिएको कार्यक्रम हो रवि लामिछानेलाई। त्यो कार्यक्रम चलाएपछि त्यो कार्यक्रम कतिन्जेल चलो, खड्गप्रसाद गिरी हुन्जेलसम्म चलो। त्यस पछाडि लगत्तै पछाडि नानीबाउ दाहाल प्रधानमन्त्री भयो। नानीले घुस खाने बाउले खाने, नानीले घुस खाने बाउले चलाउने, नानीबाउ दाहाल त्यो प्रधानमन्त्री भयो।
गजब भन्नुहुन्छ तपाईँले त,
जब त्यो प्रधानमन्त्री भए पछाडि अब ओलीको कार्यक्रम त्यसलाई कन्टिन्युटी दिएन हो, दिएन नि उसले। उसले नदिए पछाडि त्यो ओलीको मान्छेले अप्ठ्यारो क्वेसन पार्दैला, जवाफ दिन अप्ठ्यारो पर्ला भनेर नदिए हो नि। त्यसकारण त्यसपछि उसको कार्यक्रम नेपाल टेलिभिजनमा चलेन, उता सिधा कुरा प्रधानमन्त्रीसँग राखेको थियो कार्यक्रम हो। प्रधानमन्त्रीको कार्यक्रम हिँडिसके पछाडि त त्यहाँ नेपाल टेलिभिजनलाई प्रोडक्ट भएन, नभए पछाडि ऊ त्यहाँबाट जाहिर छोडेर निस्क्यो रवि लामिछाने भन्ने, अहिले जेल भएको गृहमन्त्री भइसक्यो मान्छे। त्यो मान्छे न्युज 24 भन्ने टेलिभिजनमा त्यही कार्यक्रम बोकेर गयो। प्रधानमन्त्रीले त के सिधा कुरा गर्न दिएनन्, अब जनताले त देलान् नि त, टिभीमा बोल्न पाइन्छ। उसले टेलिभिजनमा राख्यो यो कार्यक्रम जनतासँग हो।
सिधा कुरा जनतासँग
यो जनतासँग राखे पछाडि अब दुबई, कतार, मलेसिया हो विभिन्न देशबाट सिधा क्वेसन आउन थाल्यो कहाँ? रविका टेलिभिजनमा। अनि सबै पीडितहरू भेटियो हो, विदेशमा गएर दुःख पाएकाहरूको फोन आउन थाल्यो त्यहाँ, काम नपाउने, खान नपाउने, फर्केर आउन मन लाग्ने, हो भिसा सिद्धिएर जेल परेका हो, अप्ठ्यारा परेका जम्मैको समस्याहरू आउन थाल्यो। अब यो उद्धार गर्न भनेर जाँदाखेरि अधिकांश मान्छे के रहेछन्, भिजिट भिसाको नामबाट होइन पुर्याउने रहेछन्।
गएका रहेछ।
इजिट भन्ने कुरो थाहा पाए, बल्ल भिजिट भिसाको इजिट थाहा पाए। ए कारण इजिट, भिजिटमा कारण इजिट रहेछ क्या। यहाँभित्रबाट भिजिट भिसामा लिएर जाने, त्यतिखेर त घुसकाउनु परेन, भिसा भए पछाडि त भिजिट भिसा भए पछाडि उडो मान्छे। अनि राज्यले अब्जेक्सन जनायो कहिले? दोस्रो कार्यकाल यो 75मा। त्यतिखेर खड्गप्रसाद गिरी बन्न बन्न लागेको थियो, गर्भवती थियो। तत्कालीन अवस्थामा उसले त्यो थाहा पाए पछाडि अब्जेक्सन जनायो राज्यले, के गरो, भिजिट भिसामा अब जान नपाउने। भिजिट भिसामा जाँदाखेरि अब्जेक्सन राख्यो, भिजिट भिसामा जानेको औचित्य पुष्टि गर्न पर्ने र हैसियत भएको मान्छे हो कि होइन हेर्न थालियो। सरकारले शङ्का लागेमा भिजिट भिसालाई रोक्न पाउने भयो। हो, यो कानुन बने पछाडि अनि बल्ल पैसा 50 लाख सुरु भयो। सुरुको लटमा त मान्छे हटे, त्यस पछाडि मेन पावरहरूले पैसा बोके गए। मन्त्रीज्यू हजुरलाई पनि व्यवस्था हुन्छ गरौँ भने पछाडि 76 सालदेखि अहिलेसम्म अनवरत रूपमा दैनिक 50 लाखका दरले यी सबै 76को त्यो रामबहादुर थापा भन्ने अहिले हराएको माओवादीको त्यो नेता,
रामबहादुर थापा बाबा,
यो, अनि त्यस पछाडि गएर अर्को, त्यस पछाडि अर्को गृहमन्त्री को भयो,
बालकृष्ण खान,
यो वाल्किने, यो भयो चुनावभन्दा अगाडिको त्यो चुनाव अघिल्लो चुनावमा अघिल्लोमा जितेको थियो त्यो दोस्रो, तेस्रो भयो त्यो यहाँ निस्केर आइसके पछाडि रवि लामिछाने,
नारायण काजी श्रेष्ठ।
अनि नारायण काजी। नारायण काजीको बेलामा पनि फेरि यो पैसा खानीमा नारायण काजी छैन, यो पैसा खानी नानीबाउ दाहाल हो, नारायण काजीले पैसा खाएको होइन या भन्न सकिन्छ कि नारायण काजी पनि संलग्न छ। अहिले म डाइरेक्टली नारायण काजीलाई हो भन्न सक्दिनँ, 50-50 50-50 के नारायण काजीको रोसा, किनभने नारायण काजीले त्यो मान्छे अध्यागमनको मान्छे पठाएको नारायण काजीले होइन।
ठिक छ, हामी अन्य विषयमा
म भन्छु अब दुईवटा सिद्धिहाल्यो नि। नारायण काजी आउनुभन्दा हुनुभन्दा अगाडि अनि यो को रवि लामिछाने निक्लेको कुल पिरियड छ नि एउटा, कुल पिरियडमा गृहमन्त्री नानीबाउ दाहाल थियो, उनले पठाएको त्यो 50 खानी मान्छे नियुक्ति गरेर अध्यागमनको, जसलाई सुनकाण्ड र भेप्स काण्डमा बाहिर निकालेर गृह मन्त्रालय तानियो, अहिले ताने जस्तै तीर्थेलाई ताने जस्तै तानियो। त्यस पछाडि अर्को व्यक्ति नियुक्ति भएको भनेको रवि लामिछानेको पालामा अस्ति तानिएको, 4 महिना बसेर आएको। त्यो मान्छे यदि त्यहाँबाट दिनको 50 लाख खा छैन भने रवि लामिछानेलाई 50 लाख रुपियाँ कमाइ हुन्छ भन्ने थाहा छैन। रवि लामिछानेलाई थाहा छ भने खा छ, रविले पनि खा छ,
भनेको यो त लहरो तान्दा पहरो भने जस्तो हुने भयो होइन?
जम्मै जम्मै।
ओके, ठिक छ। अब हामी
अनि त्यसपछि गएर अब अहिलेको रमेश लेखक भने यो चाहिँ अहिले कहाँ किस्ता बुझाएन, किस्ता रोकिया भन्नाले यसका पाला गाडी तानियो, बैङ्कले तानो गाडी, यति हो भएको।
भनेको बुझाउन नपाएर चाहिँ
किस्ता नरोकिया हुनाले जहाँ किस्ता रोकियो त्यहाँ बैङ्कले गाडी तान्छ। तपाईँले मोटरसाइकल किस्तामा चढ्नुहोस् न, EMI 3 किस्ता रोकिए पछाडि तानिदिन्छ त।
मैले पृष्ठभूमिमा पनि थोरै कुरा गरेका थिएँ व्यवस्था परिवर्तनको कुरा। पछिल्लो समयमा यो राजावादीहरूको आन्दोलन लाग्यो नि, कसरी लिनु भएको छ?
यो खडेरी लागेको होइन, होइन।
जेठ लागेर हो
यो दुर्गा प्रसाईले एउटा घाँडो लिएर आएर राजेन्द्र ओलीका थाप्ला हालिदियो। अनि राजेन्द्र ओलीलाई यो तनाव थियो, उसले त एजेन्डा राजाको राख्ने, यो ओलीको पुत्र हो त्यो, हेर्नुहोस् है, त्यो राजेन्द्र ओलीलाई त्यो घाँडो भएको थियो, उसले दुर्गा प्रसाईले त्यो घाँडो राखिदिए पछाडि सडकमा नआएदेखि राजावादी दुर्गा प्रसाईले उचालिदियो।
उहाँले राजेन्द्र ओली चाहिँ किन भन्नुभएको उहाँले?
अब उसलाई चाहिन्छ राजाको एजेन्डा समानुपातिक भोटलाई, होइन, प्रत्यक्ष जित्नलाई उसलाई बाउ चाहिन्छ, ओली
केपी ओली चाहियो भने त प्रत्यक्ष चुनाव जित्न राजेन्द्र लिङ्देन
चाहियो, हो होइन हो। अब त्यो भए पछाडि बाउलाई पनि जोगाउनु छ, समानुपातिक पनि जोगाउनु छ।
भनेको राजेन्द्र लिङ्देन राजा ल्याउनका लागि लाग्या होइनन्। त्यसो भए
ऊ माहिर ओलीका आठ परिया भनेको दुईजना व्यक्ति त्यो आन्दोलनलाई भान्नलाई पठाइएका थिए।
को को ठ्याक्कै भन्नुहोस्।
एउटा कमल गाई थापा, कमल गाई थापा त्यो गाई बेचेर खाने, र अर्को थियो यही राजेन्द्र ओली।
कमल थापा
यी दुईटाको जिम्मा लगाइयो, यिनले सडकमा आए आन्दोलन। यो 4 दिन पछाडि यिनलाई थाहा छ नि त, जेठको 26 गतेदेखि मनसुन आउँछ त्यसमा, जेठको 15 गते अनवरत आन्दोलन गर्छु भनेर बर्खा सुरु भयो भन्ने कुरो भएपछि भन्छन्,
उहाँले हिजो अस्ति भनिसक्नु भयो नि, अब बर्खा सुरु भयो, आन्दोलन त्यति चर्को चाहिँ हुँदैन।
त्यो त्यही त गर्दैन उसले, किन गर्नु पर्यो? अब बाउसँग ऊ इमान्दार भइसक्यो।
यो त खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो देखियो नि होइन त उहाँलाई, राजेन्द्र लिङ्देनलाई।
कसलाई अहिले त उता
यदि उहाँले गर्न चाहेको भए उहाँलाई छेक्थ्यो त मनसुनले, आन्दोलनलाई मनसुनले छेक्थ्यो त।
कसले अस्ति त्यो राजेन्द्र ओलीले यदि वास्तविक राजावादी थियो भने नि यसका रहेका 12 जना सांसद छन् नि, एकजना मरिहाल्यो, एकजना भएर हिँडेको थियो गीता बस्नेत होइन, उसलाई देखा पर्नु भएन। 12 जना यिनीहरू सदन जान्न भनेर सडकमा आएको भयो नि, आन्दोलनले डबल रूप लिन्थ्यो। त्यो आउन यसले दिँदैन, किनभने बाउले मार्छ, बारिसाउँदैनन्। त्यसकारण उसले दुर्गा प्रसाईको राजावादी आन्दोलनलाई ह्यान्डओभर गरेर यसले रड्डीको टोकरीमा फालिदियो।
अब राजावादी आन्दोलनमा केही नयाँ अनुहारहरू पनि भित्रिँदैछन् भन्ने चर्चा पनि छ। एमालेबाट बाहिरिएका अथवा एमाले कारवाही गरेका भीम रावललाई त्यहाँ भित्र्याउने कुरा पनि आइरहेछ। तपाईँलाई यो विषयमा कतिको जानकारी छ? तपाईँले विश्लेषण पनि गर्नुहुन्छ नि, यो हुनसक्छ है भनेर।
तपाईँले यहाँ तीन किसिमका थरहरू छन्, हेर्नुहोस् है। काङ्ग्रेस र एमाले भनेको तराईका रुखहरू हुन्, सदाबार पात झरिसक्दाखेरि पात पलाइसक्ने। हेर्नुहोस् है, यो देशमा तीन किसिमका सङ्गठन छन् शक्ति। शेरचन्द्र ओलीको शक्ति भनेको तराईको रुख हो, यो थाम निदाल अग्राख जम्मै बन्छ यसबाट। हेर्नुहोस् है, सबै छ भन्न खोजेको मैले। यिनीहरूको साम दाम दण्ड भेद घुसकाको पैसा जम्मै छ। मासु भातमा जति नै किन्न सक्छन् यिनीहरूसँग भिसिआर मेसिन नि छ, एमसिआर मेसिन नि छ चुनाव जित्ने, होइन। यी तराईका रुखहरू भन्। यो राजावादी भनेको अर्को शक्ति हो। यो पहाडिया जङ्गल, यो चैत लाए पछाडि एउटा पनि पात हुँदैन, यहाँ पुरै सुक्छ। 2 महिना मात्रै पात फलाउने हो, फेरि झर्छ यसको। अनि तपाईँले अहिले लिया नाम छन् नि अभियन्ताहरू भने, यिनीहरू तपाईँलाई थाहा छ नि गुराँसको बोट, हिमाली धुपीहरू होइन। हिमाली रुखहरू धेरै ठुला हुँदैनन्, औला हुँदैनन्। निदाल बनाउनु मिल्छ? गुराँसको निदाल देख्नु भएको छ? अनि यी जडीबुटी हुन्, काम चाहिँ लाग्छन्। यी अभियन्ताहरू भनेका हिमाली बिरुवा हुन्, यिनीहरूबाट दाउरोदेखि सिवाय काम लाग्दैन। यी औषधिजन्य पनि भएको हुनाले काम लाग्छन्, अरू केही पनि काम लाग्ने होइन। अनि यो पहाडिया रुखमा चाहिँ अफसिजना काट्यो भने किरा लाग्छ। यो राजेन्द्र ओली भने, यो कमल गाई थापा भने अफ सिजनका रुख हुन्, यिनीहरू हो क्यारे निदाल भनौँ किरा लाग्छ।
भनेपछि यो दुईहरूले राजा आउन सम्भव छैन।
छैन, यिनीहरूको अनुहारबाट काम छैन, लिएर आउनु नै हुँदैन।
सम्भव कसबाट देख्नुहुन्छ? व्यवस्था त ढालेरै छोड्ने भनिराख्नु भएको छ,
व्यवस्था परिवर्तनको लागि होइन राजासँग एजेन्डा चाहिन्छ। राजा आऊ देश बचाऊ होइन, राजा आऊ नीति नियम लिएर आऊ भन्ने नाराका साथ जाने हो भनेदेखि राजा आऊ सिस्टम के एउटा यो पद्धति लिएर आऊ भनेर माग्न जाने हो भनेदेखि देशले उन्नति लिन सक्छ। नेतृत्व जसले गरे नि केही फरक परेन होइन। तर राजा आऊ देश बचाऊ भन्ने र हामीले देश समृद्धि ल्याउँछौँ भनेर शेरचन्द्र ओलीले भन्नु, राजा आऊ देश बचाऊ भन्नु, यी दुइटै हुने काम होइनन्,
एउटै हो। त्यो भीम रावल समावेश हुने कुरा कतिको सम्भव छ?
केही फरक पर्दैन। भीमरावले एउटा नयाँ
आउँछन् त त्यत्रो लामो समय राजनीति गरेको उहाँ एमालेबाट छुट्टिए पनि राजावादीमा आउलान् त पटक्कै सम्भावना छ।
एउटा कुरो के छ भने नि, यो देशको सम्पूर्ण व्यक्तिहरू 79.997% व्यक्तिहरू जिल्ला कार्य समितिबाट मास्तिर छन् भने नि जहाँ अवसर आउँछ त्यहीँ पुग्छ। माधव नेपाल जस्तो 15 वर्ष पार्टी चलाएको मान्छेले आफ्नै पार्टी ब्ल्याङ्गै बुढाइदियो। वामदेव जस्तो उपाध्यक्षले ढ्वाङ्गै बुढाइदियो।
तर उहाँलाई बस्नै खान दिएनन् नि ओलीले त्यहाँभित्र त,
कसले दिन्छ त बसी खान भने? तपाईँको एक्लै खान नदिया हो, बसी खान नदिया होइन, नदिया हो।
एक्लै खान नदिएर।
जम्मैका समस्या त्यही हो, एक्लै खानेलाई फाल्ने हो। कसैले पनि आफ्नो दलमा लागेको सदस्यलाई बसी खान नदिने भन्ने कुरै हुँदैन। एक्लै खान नदिने हो, एक्लै खाए पछाडि मात्रै अप्ठ्यारा पर्ने हो। ओलीले एक्लै खाएको हुनाले माधवले छोड्या हो, माधव नेपालले एक्लै खाएको हुनाले वामदेवले पार्टी फुटाएको हो, होइन। गिरिजाप्रसाद कोइरालाको समूहमा एकलौटी भए पछाडि शेरबहादुर सार्दाईसँग लाग्या हो, होइन। अहिले पनि एक्लै खायो भनेर शेखर कोइराला गएको त्यो हाम्रो मटन काजी छ नि जयकान्त सिक्रे, यिनीहरू तिनवटाले अब ओलीको विरोध के देउबाको विरोध गर्दै हिँड्या हो।
तपाईँले धेरै मान्छेका गजब नाम भन्नुहुन्छ, यो केपी शर्मा ओलीलाई तपाईँले ओली गिरी भन्नुहुन्छ, यो चाहिँ के भन्नु खोज्नु भयो खास?
यो केही पनि होइन, यिनीहरूले आफूले जीवनमा दुःख कष्ट गरेर कमाएको विशेषण हो।
अनि उहाँको थर त ओली हो नि, तपाईँले गिरी किन भन्नु?
यिनीहरूले चिया बगानबाट झिकेर ल्याएको मैले हो, गिरिबन्धु ओली।
अच्छा, गिरीबन्धु भएर।
अनि मटन काजी भनेका कारण अरूले भन्नु परेन, तपाईँले बुझिहाल्नुहुन्छ।
त्यो त मैले बुझेँ,
टेरामस बस्नेत भनेका कारण, स्काउट खड्का भनेका कारण, मैले नाम राखेकै होइन, यिनले कमाएको विशेषण हो यो।
त्यो त मलाई तपाईँको त्यो एउटा लामो कविता पनि थियो नि, त्यो ठ्याक्कै सुन्न मिल्छ?
कुन ए त्यो छ जम्मै यिनीहरूको
तपाईँले बनाउनु भएको थियो क्या त्यो सबै नेताहरूको जोडेर, एउटा यसो भनिदिनु न।
हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल हो, आठाने पौडेल, ओम्नी ढकाल हो, हेप्नी बासकोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, पानीट्याङ्की पोखरेल, अनि अर्को आठाने पौडेल, बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि पत्नी, यसका संरक्षक गिरिबन्धु ओली। यो एमालेमा भेटिने यस्ता कुराहरू। काङ्ग्रेसमा बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, स्काउट खड्का, टेरामक्स बस्नेत, शरणार्थी राणा, भुटानी खाँड होइन, धनलक्ष्मी गुरुङ, सुन्नुहुन्छ नि। अनि यसका के हो, टेरामक्स खड्का, यिनीहरू भेटिन्छन् होइन। त्यस पछाडि गएर समाजवादीमा आए पछाडि नागराज खनाल, ललिता नेपाल है, पतञ्जली नेपाल, पतञ्जली, अब त पतन भयो नि त जली, अब जाली पतन भयो, पतञ्जली नेपाल, नागराज खनाल, ज्यानमारा ज्वाला, यी समाजवादीमा छन्। अनि माओवादीमा वर्षमान 24 क्यारेट होइन, नन्दकिशोर सुन, कृष्णबहादुर हङकङवाला, जनार्दन मुसेदाई, यिनका संरक्षक नानीबाउ दाहाल। यी जम्मैले आफूले गरेका कृत्यबाट अझ यिनका अन्य अन्य पनि उपनामहरू छन्।
हुन्छ, हामी अन्तिमतिर पनि छौँ। जस्तो तपाईँले कविता मार्फत नै भन्नुभयो होइन, एकदमै व्यङ्ग्यात्मक तरिकाले तपाईँले भन्नुभयो, जस्तो तिनवटै पार्टी सबै राजनीतिक दललाई जोडेर यसो सरस्वती हेर्दा तपाईँको त्यो अभिव्यक्तिबाट पनि अथवा त्यो व्यङ्ग्यात्मक कविताबाट पनि पुष्टि हुन्छ कि देश भ्रष्टाचारको दलदलमा छ अथवा अप्ठ्यारो परिस्थितिमा छ, जनताहरू शास्तिमा छन् भनेर।
विशेषण
तर अब यसको निकास के हुन सक्छ? तपाईँ त विश्लेषक पनि हो, यो गर्दा चाहिँ अब ठिक हुन्छ है भन्ने अन्तमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा राम्रो कुरो अब शेरचन्द ओलीमाथि विश्वास छैन र अब यिनीहरूलाई शूद्र पनि भन्नु हुँदैन।
यिनीहरू विदाई गर्नुपर्छ होइन,
होइन, विदाई गर्दाखेरि यिनीहरूलाई अब तिमी शूद्र भन्नु हुँदैन, हामीले
मौका दिनु हुँदैन,
हुँदैन। जस्तो कि अब सुध्रियो भने नि, बुढेसकालमा कालगतिले कोही मर्दैछ भनेदेखि त्यो सुध्रियो भने नि त्यसको मति परिवर्तन भयो। कुनै पनि मान्छेको मति परिवर्तन भयो भने 6 महिनाभित्र ऊ मर्छ अरे क्या। हामीले मर भन्नुभयो, त्यसकारण शूद्र भन्नु मिल्दैन यिनीहरूलाई। यिनीहरू सुध्रिनु पर्दैन, जतिन्जेल बाँच्छ बाँच्छ,
अब विश्राम गर्नुहोस् भन्नु पर्यो
पर्दैन, यिनलाई छोडिदिने।
भन्ने चाहिँ के ठ्याक्कै
हेर्नुहोस् है। अनि त्यसपछि गएर यिनीहरू सुध्रिएर काम छैन हामीलाई। अब हामीले राज्यलाई व्यवस्थापन गर्ने नै हो भने यो जनताले घिनाएको अनुहारबाट राज्यले आश खोज्नु हुँदैन। जस्तो अहिलेको न्यून भिजिबिलिटीले आन्दोलन चर्को भयो भने त्यसले भने कसले टेर्छ? प्रहरीले नटेरे पछाडि सुशासन कहाँबाट आउँछ? त्यसकारण केही दिनमा अब उसलाई निकालिँदैछ, निक्लिन्छ होइन, आफै निक्लिन्छ, त्यो झर्नेवाला छ, आफै झर्छ क्या त्यो होइन। त्यसलाई अपरेसन सपरेसन गर्नु पर्दैन, त्यो आफै कुहिएर झर्नेवाला छ,
भनेको ओली नेतृत्वको सरकार अब झर्दैछ, ढल्दैछ,
झर्छ होइन। यो त ओली गनाउने भए पछाडि आफैले झिक्छन् यिनीहरू। जबसम्म यो तबसम्म सरकार ढल्दैन।
कहिलेसम्म भन्नुहोस् न, कहिलेसम्म?
तपाईँले पञ्चक लाग्छ, पञ्चकसम्म लाग्न सक्छ, भोलिपल्टै अगिला दिनै त्यो हुनसक्छ। शेरचन्द ओली तिनजना एकै ठाउँमा बसेको लगभग 5 दिनभित्र सरकार ढल्छ।
तिनजना एकै ठाउँमा बसेको, अब योभन्दा पछाडि उहाँहरू तिनजना एकै ठाउँमा बसेको
बसेको होइन होइन होइन, तपाईँले पछाडि होइन, जुनसुकै जेसुकै भए पनि यिनीहरूले विधिवत रूपमा सरकार ढल्यो भने, विधिवत रूपमा ढल्यो भने सरकार ढाल्ने होइन, अनुहार फाल्ने प्रोग्राम अन्तर्गत चाहिँ यिनीहरूको बैठक बस्छ।
हो।
तिनजना बैठक बसे पछाडि सल्लाह हुन्छ, कसले मुख छोड्ने, कसैले विश्वासको मत लिने, कसले घोतले मुन्टो लाउने, यति यति कार्यक्रम हुन्छ, यसो यसो गरौँ भने पछाडि यिनीहरूको फर्मेसन नयाँ आउँछ, 6 महिनालाई नयाँ आउँछ, निस्किन्छ। त्यसको लागि यिनीहरू 3 घन्टा 5 दिन अगाडि, मिनिमम 5 दिन अगाडि यो विषयमा छलफल गर्छन्। हेर्नुहोस् है। अनि त्यो बेला मात्र यिनीहरूको सरकार ढल्छ, परिवर्तन हुन्छ यो सरकार, नत्र अहिलेसम्मको सरकार परिवर्तन हुँदैन। यो सरकार एक बुँदे सहमतिमा बनेको हो, जुन इमान्दारीपूर्वक खड्गप्रसाद गिरीले पालना गरेको छ। बुँदा थियो, त प्रधानमन्त्री खाइदिए, भाउजू जसरी नि जोगाइदिए, यति हो शेरबहादुरको आदेश, उसले इमान्दारीपूर्वक मानेको छ।
आर्जु राणालाई बचाउनका लागि बनेको हो त्यसो भए
त्यति हो। यो ढकनछाप सरकार आर्जुलाई जोगाउनका निम्ति एक बुँदे सहमति, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए हस्ताई भनेर चल्या सरकार हो। यो सरकार भाउजू जोगाउनेसँग डल्दैन।
अर्को कुनै उद्देश्य छैन त्यसो भए।
अरू किन चाहियो उनीहरूलाई? उद्देश्य केलाई चाहियो? उद्देश्यसँग कुरै होइन नि।
हस्, हुन्छ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।